नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। र आज मैले यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण र प्रचण्ड वशीकरण मन्त्र लिएर उपस्थित भएको छु। र यो मन्त्र कस्तो छ त भन्दा एकदमै छोटो र सजिलो पनि छ, यहाँहरूले गर्न सक्ने खालको मन्त्र छ। र यो मन्त्र प्रयोग गर्दा कुनै पनि नकारात्मक दृष्टिले, नकारात्मक भावले आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति यहाँहरूले मन्त्रको प्रयोग गर्दै नगर्नुहोस्। यदि यस्तो गर्नुभयो भने यसले उल्टो प्रभाव पार्नेछ, उल्टो असर पार्नेछ र आफैलाई विघ्न बाधा पनि हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र यहाँहरूले कुनै पनि गुरु थापना बिना र गुरु बिना म मन्त्र सिद्ध गर्छु भनेर यहाँहरू लाग्नुभयो भने पनि त्यसले काम गर्दैन। र यहाँहरूलाई मैले यो मन्त्रको विषयमा सम्पूर्ण जानकारी दिनेछु र यो भिडियोलाई यहाँहरूले स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि यसले लाभ दिनेछ। र के हो त भन्दा यहाँहरूलाई जम्मा जुन मन्त्र छ ओम कुम्भिनी स्वाहा, यो मन्त्र यहाँहरूले जम्मा 1000 पटक जाप गर्नुभयो भने यो सिद्ध हुन्छ। जाप गर्ने दिन पनि मैले अघिल्ला भिडियोहरूमा यहाँहरूलाई बताइसकेको छु, कुन दिनमा कस्ता दिनमा जाप गर्ने, कता फर्केर गर्ने, वस्त्र कस्तो धारण गर्ने र कसरी गर्ने भन्ने विषयमा अघिल्ला भिडियोहरूमा मैले यहाँहरूलाई बताइसकेको छु। र यो ओम कुम्भिनी स्वाहा भनेको अत्यन्तै सजिलो छोटो मन्त्र छ। र यहाँहरूले के गर्नु त भन्दा 1000 पटक जाप गर्नुभयो भने यो सिद्ध हुन्छ। र यहाँहरूले प्रयोग गर्ने बेलामा के गर्नु त भन्दा गुलाबको फुललाई 108 पटक मन्त्रेर त्यो दिनुभयो भने जसलाई दिनुहुन्छ त्यो वशीकरण हुन्छ भनेर भनिन्छ। र यहाँहरूलाई अब यस्तै यस्तै अर्को मन्त्र, यो पनि अत्यन्तै सजिलो छ, छोटो छ। र यहाँहरूलाई के भन्छु भने मैले ओम चिमी चिमी स्वाहा यो मन्त्र हो। ओम चिमी चिमी स्वाहा यो मन्त्र हो। यो मन्त्र 10,000 पटक जाप गर्नुभयो भने यो मन्त्र पनि सिद्ध हुन्छ। र यहाँहरूले यो मन्त्र कसरी प्रयोग गर्ने त? यो मन्त्र प्रयोग गर्दा यहाँहरू बिहान उठ्नुहोस्, स्नान आदि मुख धोएर यहाँहरू मुख धोइसकेपछि अन्य कुराहरूबाट पनि निवृत्त हुनुहोस्, शौच आदिबाट पनि निवृत्त हुनुहोस्। यो निवृत्त भइसकेपछि यहाँहरूले के गर्नु त भन्दा 7 घुट्की पानीलाई 7 पटक जपेर यहाँहरूले के गर्नु त भन्दा 7 पटक जपेर जसलाई वशीकरण गर्ने हो त्यो वशीकरण गर्ने व्यक्तिको नाम लिएर 7 पटक मन्त्रेर यहाँहरूले पिउनु भयो भने पक्कै पनि त्यो वशमा हुन्छ अथवा त्यो वशमा हुन्छ। यहाँहरूले यो पनि जान्नुहोस् कि यो काम गर्दाखेरि जस्तो उल्टा असर नपरोस् र यहाँहरूले नकारात्मक ढङ्गबाट यहाँहरूले गर्दै नगर्नुहोस्। र यो दिन पनि उचित पारेर मात्रै मन्त्र सिद्ध गर्नुपर्छ भनेर मैले अघिल्ला भिडियोमा पनि भनेको छु। र यहाँहरूलाई यो भिडियोमा पनि मैले जानकारी दिइसकेँ र मन्त्र यहाँहरूलाई मैले डिस्क्रिप्सनमा अथवा स्क्रिनमा पनि दिने प्रयास गर्छु। र यो अत्यन्तै सजिलो मन्त्र हो र यसलाई प्रयोग गर्न पनि अत्यन्तै सजिलो छ। र यहाँहरूलाई मैले के अनुरोध गरेँ भने यहाँहरू गुरु थापना बिना, गुरु बिना म आफै सक्छु गर्छु भनेर यदि लाग्नुभयो भने यसले काम गर्दैन भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।